सरकारले के गर्दैछ भने अहिले सिंहदरबारमा एउटा मान्छेलाई बलिको बोका बनाउँदैछ। त्यो मान्छेको नाम हो हर्क साम्पाङ। तिनका मुखमा गएर चप्पल हानिदिन्छौँ हामी। तिमीहरूका बाउले बनाएको संविधान, तेरी आमाले बनाएको सर्वोच्च अदालत, तेरो बाउले बनाएको यो देशको न्यायालय, तेरी आमाले दाइजोमा ल्याएकी यो भाटभटेनी।
त्यसरी नबोलाउनु।
आज नेपाली जनता असुरक्षित छन्, नेपाली जनता कहीँ कटिरहेका छन्, कहीँ गोली चलिरहेको।
हस्,
आतंककारी भन्दा तपाईँ नमन भन्नुहुन्छ।
त्यही त सर,
हिजो देश जलाउने आतंककारी होइनन्, बालुवाटार जलाउने आतंककारी होइनन्, तपाईँको भाटभटेनी जलाउने आतंककारी होइनन्, सर्वोच्च न्यायालय आगो लाउने आतंककारी होइनन्, के हुन्?
त्यो त
हामी तपाईँहरू नेपाली नागरिकले बोल्ने अधिकार अगर कसैले रोक्छ भने तिनका मुखमा गएर चप्पल हानिदिन्छौँ हामी। यो सरकारले के गर्दैछ भने अहिले सिंहदरबारमा एउटा मान्छेलाई बलिको बोका बनाउँदैछ। त्यो मान्छेको नाम हो हर्क साम्पाङ।
तपाईँले भनिहाल्नुभयो एकजना मान्छेलाई चाहिँ यति बेला सदनमा बलिको बोका बनाउँदैछन् जो हर्क साम्पाङ भनेर भन्नुभयो। अस्ति धेरैजनाले हर्क साम्पाङ बढी बोले भनेर पनि रासोपाकै मित्रहरूले अझ ज्यान मार्नेसम्म धम्की दिए। तेरे सदन छिन दिँदैन, मारिदिन्छौँ है हर्कजी, हर्क साम्पाङलाई भनेर विदेशबाट एकजना रासोपाकै कार्यकर्ता चेली पनि कराउँदै हुनुहुन्थ्यो। अब उहाँलाई त्यो एउटा सांसद भएको कारणले त्यो मार्ने पनि दिनु भएन, पकडा पुर्जी पनि भएन।
उनीहरूलाई मुद्दा लाग्दैन,
पकडा पुर्जी जारी भयो तर पक्रिएनन्।
हुँदैन, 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 कोही पक्रिँदैनन् अहिले।
साइबरमा चाहिँ हर्क साम्पाङले पकडा पुर्जी दिनुभयो।
ए हामीलाई मात्रै पक्र्छ, उनीहरू पक्राउँदैन।
अब होइन, यति बेला ठ्याक्कै हेर्नुहोस् है सर, म अलिकति यहाँलाई प्रश्न गर्छु। दार्चुलामा त्यो ब्यास गाउँपालिकाको त्यो ठाउँमा यति बेला हर्क साम्पाङले पुल बनाउनको लागि त्यहाँ अलिकति जनताहरूको दुःख देखेर भनेर अस्ति रोएर पनि फर्किनुभयो। के लाग्छ सर, यो हर्क साम्पाङलाई किन बलिको बोका बनाउँदैछन्?
होइन, हर्क साम्पाङ तपाईँको बलिको बोका त मैले त्यतिखेरै भनिरहेको थिएँ, जब धरानबाट एउटा मेयर छँदा छँदै प्रधानमन्त्री हुन आउँदा सुदन गुरुङले अरू सबैलाई इन्ट्री हुन्छ, हर्क साम्पाङलाई हुँदैन भनेको थियो। अनि यिनै हर्क साम्पाङ हुन् रासपा र बालेन शाह आतङ्ककारी भन्ने, र हर्क साम्पाङलाई नै यिनीहरूले गाली गरेका थिए। यिनीहरूको दोहोरो भिडन्त चलिरहेको थियो। एकाएक अहिले सिंहदरबारको खैलो बैलो हेर्नु पर्दाखेरि हर्क साम्पाङलाई उपसभामुख दिनु, त्यही पनि मधेस प्रदेशको छोरीलाई।
त्यो त संवैधानिक पद हो सर, त्यो त हर्क साम्पाङ सरकारमा गएको त होइन नि।
सुन्नु न एकछिन, सुन्नु न, सुन्नु न, सुन्नु एकछिन सुन्नु न भने उसलाई दिएर हर्क साम्पाङलाई मक्ख पार्नुको कारण के हो भने प्रतिपक्षमा बसेर आवाज उठाउने भनेको त एक सिट ल्याए पनि दुई सिट ल्याए पनि हर्क साम्पाङ नै थिए नि त।
ज्ञानेन्द्र शाही पनि थिएन, अलिकति जनताले रुचाएका बोल्न सक्ने।
सुन्नु न ज्ञानेन्द्र शाही, मतलब प्रतिपक्षमा चाहिँ अब हर्क साम्पाङै रहन्छ भन्ने एउटा जनताको सोच अनुसारको कुरा गरेको मैले। मेरो पनि सोच थियो त्यही, तपाईँको पनि सोच थियो त्यही। भने उपसभामुख नदिन्जेल अगाडिसम्म हर्क साम्पाङ पनि गाली गर्दै हिँड्दै थिए, माननीय भएका थिए। जब उपसभामुखको कुरा आउने बित्तिकै बालेन शाहलाई जोडेर बालेन र म मिल्दाखेरि के होला भन्ने बुझ।
होइन, त्यो त ठ्याक्कै सर बालेन्द्र शाह ए उपसभामुख हुनुभन्दा त्यो क्यान्डिडेट के भन्छ त्यसलाई, त्यो क्यान्डिडेट दिनुभन्दा पनि अगाडिको कुरा हो त्यो त,
सुन्नु न, हामीले अहिले यो स्थितिमा देश ठिक छ, यो हामीले यो देशको परिस्थितिमा र देशमा देशको नागरिक र देशको पत्रकार भएर बोल्दाखेरि हामीले कसैलाई पनि माइबाप बनाउनु हुँदैन।
उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडिको कुरा हो।
मेरो हेर्नु, मेरो सिद्धान्तै त्यही हो, गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ।
गलतलाई गलत भन्नुपर्छ, जोसुकै होस्।
जेसुकै होस्, हर्के न हाम्रो बाउपट्टिको न हाम्रो आमापट्टिको, ऊ एउटा देशको नागरिक थियो, अहिले नेता बनो, देशको लागि काम गर्नुपर्छ। न रवि हाम्रो बाउपट्टिको न आमापट्टिको, देशको लागि माननीय भएको छ, देशको काम गर्नुपर्छ। रवि अब बालेन शाह न आमापट्टिको न बाउपट्टिको, देशको शासक प्रधानमन्त्री बनेको छ होइन भने उनीहरूले गरेका गल्ती कुराहरूलाई पनि हामीले हिजो गल्ती नगर्दाकालाई त हामीले कति गाली गर्यौँ, देशै जलाइदियौँ भने यी अपराधीले आएर गल्ती गरेरै आएका छन्, विद्यार्थी मारेरै आएका हुन्, देश आगो लगाएरै आएका हुन् भने यिनीहरू यो ठाउँमा आएर यिनीहरूले गरेको गलत पनि सही भन्ने चाहिँ यो हाम्रो नियमले दिँदैन। अब घन्टेले भन्छन् उनीहरूको गुणै मिठो, उनीहरूको मुतै अमृत, त्यो उनीहरूले भन्छन्, हामी भन्दैनौँ। मैले तपाईँलाई के भन्न खोजेको भने हर्क साम्पाङ मात्रै प्रतिपक्षमा थिए, सुन्नु नि फेरि, र हर्क साम्पाङ प्रतिपक्षमा छ, हर्क साम्पाङले बोलेपछि 8-10 लाखले हेर्छन्, म बदनाम हुन्छु, म बर्बाद हुन्छु भनेर एउटा नयाँ सिस्टमको राजनीति बालेन शाहलाई कसैले स्क्रिप्ट लेखेर दियो, उसले त्यही गर्यो र हर्क साम्पाङको मान्छेलाई लगेर उपसभामुख बनाइयो, किनकि हर्क साम्पाङ अब विपक्षमा रहेर नबोलोस्।
हामीसँग मिलेर बोलोस् भनेर उनीहरूले गरे। तर त्यो गर्नु भनेको सुन्नु न,
तर हर्क साम्पाङले त्यस्तो गर्छन् त? गर्दैनन्। उहाँले त भनिरहनु भएको छ संवैधानिक पदमा हाम्रो एकजना सांसदलाई पठायौँ, हाम्रो दलबाट एकजना सांसद घट्यो, तर हामी प्रतिपक्षीको रूपमा दह्रो भूमिकामा हामी सरकारलाई सरकारको गतिविधिको विषयमा आवाज उठाइ नै रहन्छौँ भन्नुभएको छ त।
होइन, त्यो त हर्क साम्पाङजीको कुरा भयो। हर्क साम्पाङजी हिजो स्वतन्त्र मेयर हुँदा हामीले पनि सपोर्ट गरेकै हो। आज उहाँ पार्टी खोलेर नेता हुनुभएको छ भने अब हामी उहाँलाई जतिखेर पनि वाउ भन्न सक्दैनौँ। उहाँ राजनीतिमा आइसक्नुभयो भने अब हामीले पनि उहाँसँग चाहिँ राजनीतिक तहले नै हाम्रो माननीय ज्यू हो उहाँ, हो कि होइन? सुनसरीबाट जितेरै आउनुभएको, जनताले के के भनेर पठाएका होलान्, जनताका के के सपना होलान्, ती इच्छा गरेर यहाँ आउनुभएको हो नि त। दारा किट्नुहुन्थ्यो, म सिंहदरबार मात्रै छिराउन, म के के गर्छु भन्नुहुन्थ्यो। अब सबै आफ्नै लेभलका आएका छन्, के के हिसाब किताब गर्नुहुन्छ, कस्तो राजनीति गर्नुहुन्छ, यो चाहिँ उहाँको जिम्मामा रहेको कुरा हो। त्यसमा उहाँको राजनीतिप्रति, उहाँले गरेका कुराप्रति मलाई कुनै पनि मतलब छैन। तर म यति कुरा भन्दैछु, हर्क साम्पाङ मुर्गा भइसके, हर्क साम्पाङलाई मुर्गा बनाइसकियो।
ए
कारण के हो भने विपक्षमा आवाज उठाउने एउटै मात्रै व्यक्ति थिए, नयाँ भनेर आएका हर्क साम्पाङ। ज्ञानेन्द्र शाही त पुरानै हो नि।
अब होइन, अब
ज्ञानेन्द्र शाही त हिजो प्रचण्डलाई आतङ्ककारी भनौँ, हिजो रविले त्यो कुर्सी खुसबु ओलीलाई उपसभामुख भएको भए वा वा हुन्थ्यो। अब ऊ न राजा ल्याउने हो न केही हो, ऊ त लुटी खान आएको ज्ञानेन्द्र शाही त। ज्ञानेन्द्र शाही कुनै गतिलो व्यक्ति त होइन। हिजो त्यही पृष्ठमा बसेर आतङ्ककारी दुनियाँ गाली बेजती गर्न सिकाएको त बाहिर जनतालाई उसैले हो भने उसका कुरा त सबै कुरा मान्छेले त बुझ्छन् भन्ने छैन। राजाको नारा, यस्ता चोरहरूले राजा ल्याउँछन्, यस्ता संसदमा जाने अपराधीहरूले राजा ल्याउँछन्, राजा त नागरिकले पो ल्याउँछन् त। यी अपराधीहरू टिकट जनतासँग चुनाव लडेर अनि सिंहदरबारभित्र गएर भत्ता र कमिसन खाएर बस्ने अपराधीहरूले राजा ल्याउँछन् भनेर हामीले ज्ञानेन्द्र शाही ठिक हो भनेर हिँड्नुपर्ने कुनै पनि आवश्यकता छैन।
होइन, शपथ ग्रहण गर्दा
अहिलेको स्थितिमा, अहिलेको सरकारमा नयाँ भनिएको चाहिँ हर्क साम्पाङ थियो विपक्षमा त हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ।
अब उहाँले के गर्नुहुन्छ, हर्क साम्पाङले के गर्ने हो, हर्क साम्पाङले कस्तो राजनीति गर्ने हो, आफ्नो पार्टीलाई कसरी चलाउने हो, त्यो उहाँको कुरा हो। मैले यो पहिलेदेखि बोल्दै आएको। तर रविरत्न चुडाललाई चाहिँ के यति चाहिँ के थाहा छ भने अब यिनीहरूको हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, सुदन गुरुङ, विशेष गरी घन्टेहरूको चाहिँ यिनीहरूको एक त राजनीतिमा आउने अब कुनै पनि बाटो रहँदैन र दोस्रो नम्बर कुरा यिनीहरूको लोगो पनि हट्छ र तेस्रो नम्बर कुरा यिनी व्यक्तिहरू जेल गएर बस्छन्। प्लस म त्यसमा दुर्गे पर्साई पनि जोडिदिन्छु भने तपाईँहरूले के विचार गर्नु पर्यो भने रवि चुडालले बोलेका यस्ता शब्द सबै मेरा कुरा पुरा होला नि त म भन्दिनँ, तर 100मा 75% म ठोस तरिकाले बोलेको छु र पुग्दै पनि आएको छ। अब बाँकी हर्क साम्पाङले म माथि चाहिँ रविले यसो भनौँ, बालेन रविले मलाई यसो भनौँ भनेर यत्रो ठाउँमा पुगेका पदमा बसेका व्यक्तिले म प्रति चाहिँ यस्तो प्रकारको लाल छेना लाउनु भनेको यिनीहरूलाई राजनीति गर्न नआउनु हो। यिनीहरूले आफ्नो पदको पनि मर्यादा गर्नु पर्यो। जनताले बोलेका कुरामाथि प्रतिस्रोत छानेर हामीमाथि चाहिँ कुनै पनि प्रकारको अम्लो उठाउँछन् भने अम्लो यिनीहरूकै भाँचिन्छ, हाम्रो केही हुनेवाला छैन। हामीलाई त गोली ठोके पनि हामीलाई मतलब छैन। मैले अघि भने म 9 वर्षको उमेरदेखि राजनीति मात्रै होइन क्या, सडकदेखि सदनसम्म लडेरै आएको मान्छे हो भने अब यिनले त खान्छन् चिकन र मटन, अब हामी जान्छौँ सिंहदरबार सदन, अब हाम्रो पालो हो। त्यो भएको कारणले यिनीहरूलाई राजनीतिबाट यिनीहरूको पत्ता साफ हेर्नु, मैले तपाईँलाई यो भन्दैछु, मैले त चुनाव अगाडिदेखि बोलेका भिडियोमा छन्, यिनीहरूको राजनीति पत्ता साफ गर्नको लागि यी झारपातहरूलाई एकै ठाउँमा ल्याएर सिंहदरबारमा राखियो, किनभने कानुन र यही संविधानभित्र हामीले बाँधिसक्यौँ।
होइन, पुरानाहरूलाई पो नयाँहरूले पत्ता साफ गरे भन्छन् त, फेरि पुरानाहरूलाई पो नयाँहरूले पत्ता साफ गरे भन्छन् त।
अब चोरै चुप केही गर्न पाउँदैन। हजुर हजुर, अब भनेको तपाईँको केही दिन, केही महिना, केही हप्ताभित्र फेरि यिनै पुराना पार्टीका नेता गएर सिंहदरबारमा गएर यो देशलाई चलाउने हुन्, यो देशको अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउँछन्, यो विकास रोकिएका निर्माणहरूलाई अगाडि बढाउँछन्। जाने त यिनै काङ्ग्रेस र एमाले नै हुन्।
अब यो सर, यो हर्क साम्पाङलाई नै यति बेला मान्छेले अब संवैधानिक रूपमा बोल्ने अधिकार प्राप्त गरेको मान्छे चाहिँ हर्क साम्पाङै हो।
हजुर, यो बुझ्नु होला।
बालेन्द्र शाह अहिले जो प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँले पनि भन्दै हुनुहुन्थ्यो मलाई बोल्न अध्य सरकार भन्दै।
त्यही कारणले गर्दा हर्क साम्पाङले पनि बोल्नुभयो। तर हर्क साम्पाङले चाहिँ देशको अहितमा नबोल्दाखेरि हितमा नै बोलिरहनु भएको जस्तो भनेर धेरैजनाले भन्छन्। तर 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 हर्क साम्पाङलाई तर हर्क साम्पाङलाई बढी बोल्यो भनेर गाली गरे नि सर, यिनीहरूलाई के भन्नुहुन्छ?
जस्तो हिजो उहाँले के भन्नुभएको छ भने देश बेच्ने यिनीहरू नै हुन् भन्नुभएको होइन। सुन्नु न, यस्तो सुन्नु न, होइन सुन्नु न, हर्क साम्पाङले बढी बोले भनेर नेपाली जनताले त्यो बहुमतको आवाज उठाएपछि हर्क साम्पाङले बुझिसकेका होलान् र बुझ्न पनि जरुरी छ।
हर्क साम्पाङ बढी बोलेकै हो नि त,
उनले बोलेका धेरै नै हुन्, आफ्नो पदलाई हेरेर चाहिँ एउटा भेलुबाजे जसरी बोल्नु हुँदैन हो, होइन के बोले भनेर सोचेन भन्दा ठिक्क बोलिदिनुपर्छ।
तर के बोले भनेर सोचेन नि मान्छेले फेरि सर।
ए जतिखेर आयो त्यो एक दिन मलाई नि गिटार लिएर गाली गर्दै थियो नि त, त्यस्तो तरिकाको जनताले रुच। मैले के भने भने आफ्नो पद हेरेर, हामी त नागरिक हौँ नि त, म त कुनै वडा अध्यक्ष पनि होइन, मेयर पनि होइन, म मन्त्री पनि होइन, म माननीय पनि होइन, म त एउटा नागरिक हो नि त।
जनप्रतिनिधि होइन भनौँ न हर्क साम्पाङ।
होइन, म नागरिक हो। जसरी हिजो हर्क साम्पाङ टेम्पूमा अर्थात् काहीँ विरोध गर्दै हिँड्थे, गाली गर्दै हिँड्थे, उसलाई पुलिसले पक्रेर हाल्थे नि त, ऊ नागरिक थिए। अहिले ऊ माननीय भयो भने त्यसरी नै उनको विरुद्ध कोही निक्लिन्छ, म निक्लिन्छु भने म माथि चाहिँ प्रतिस्रोध गर्ने होइन उहाँले, किनभने उहाँले आफ्नो कुर्सी हेर्ने हो। त्यो ठाउँमा पुगेपछि आलोचना हुन्छ, प्रतिकार हुन्छ, जनताले आलोचना गर्छन्, नेतालाई आलोचना नगरे कसलाई गर्ने? प्रतिपक्ष नै भएन भने राजनीति कसरी हुन्छ? राजनीति नै सिद्ध्याइदिउँ न, ऊ बालेन शाह जस्तो स्कुल कलेजको राजनीति पनि सिद्ध्याइदिने, अदालत पनि सिद्ध्याइदिने, न्यायालय पनि सिद्ध्याइदिने, आर्मी पुलिस पनि सिद्ध्याइदिने, यो तरिकाको राजनीति हर्क साम्पाङले गर्न खोजेका छुट्टै हो। नभए मलाई यति कुरा के थाहा छ भने हर्क साम्पाङ जे गरे जति गरे यहीचोटि हो।
अब यो दार्चुलाको पुल बनाउने विषयमा के भन्नुहुन्छ सर?
यस्तो
त्यहाँ दार्चुलामा पुल बनाउँदाखेरि त्यहाँको जनताहरूले साह्रै राम्ररी स्वागत गरेको भिडियोहरू सार्वजनिक भयो।
होइन, हर्क साम्पाङलाई स्वागत त गरे कि जनताले, तर म के भन्छु भने राजनीतिमा श्रमदान लुट्नु चाहिँ हुँदैन, किनभने राज्यले बनाइदिन्छ, राज्यबाट लिएर जानु न पैसा। अहिले बालेन शाह आएको छ, किन 1 करोड 2 करोड जनताबाट उठाउने, ती गरिब जनताबाट? तपाईँ राज्यबाट 1 अरब लिनु, गएर त्यहाँको पुल हान्नु, धरानमा एयरपोर्ट बनाउने भनेको थियो, अब बालेन शाहका कान पट्टीमा हानेर लिएर जानु, त्यहाँ बनाउनु, एयरपोर्ट बनाउनु।
राज्यसँग होइन, राज्यसँग त फेरि सर यस्तो नि, राज्यसँग त पैसा छैन, अब जनसहभागिताबाट पनि हाम्रो देश हामीले बनाउनुपर्छ।
त हिजोको सरकारमा त थियो त, बकैदा गभर्नरले बोलेको थियो हामी ऋणमा छैनौँ भनेर।
आफ्नो देश आफै बनाऊ भन्छ नि सर, आफ्नो गाउँ
त आफ्नो देश आफै बनाउनको लागि आफ्नो देशको कर लगेर युज गर्ने हो नि त। हामीबाट के का कर उठाइएका छन्? हामी प्रत्येक नागरिकले कर तिरिरहेका छौँ त, त्यो करको पैसाले बनाउने हो नि त संरचनाहरू त। कुनै दिन केपी ओलीले यत्र यत्र राजमार्गहरू बनाए, यत्र यत्र भवन बनाए, कहिले जनताबाट उठाएर बनाए? ल भन्नु त। भने हाम्रो हर्क साम्पाङजीले त बरु जनताबाट उठाएको पैसा बरु लगेर मठ मन्दिर बनाइदिने, केही राम्रो अब पुलहरू देशका निर्माणहरू गर्नको लागि त तपाईँको नेपाली जनताको कर पुगेछ त।
होइन, मन्दिर भन्दा त फेरि जनताको त्यो दैनिकी जिन्दगीसँग जोडिएको पुल आवश्यक होला नि त सर दार्चुलामा।
होइन, त्यो पुल गर्न त सरकार बनेको छ त, सरकार के का लागि बनेको हो त?
त्यो सरकारले गरेन नि त सर।
त गरेन भने यस्ता सरकारलाई कानपट्टि फुट्ने गरी निकाल्ने भित्र गएका छन् त हर्क साम्पाङ। जस्तो धरानमा एयरपोर्टको अब निकाल्नु पर्यो नि त कुरा, के के एजेन्डा छन् सुनसरीमा, के के काम गर्नुपर्ने छ। अब न्याख्लाक्क भएर उपसभामुख दिएपछि बस्ने होइन नि त। अब तपाईँका आफ्ना धरानका सुनसरीका प्रोग्रामहरू यहाँ देखाउने हो। मलाई एयरपोर्ट बनाउनु छ कि त्यहाँ कुनै बाँध बाँध्नु छ कि कुनै बाटो बनाउनु छ कि स्कुल कलेज बनाउनु छ कि हस्पिटल बनाउनु छ कि। अब त्यो बालेन शाह तेली आएको जस्तो हिँडिराखेको छ, पछाडि पछाडि हर्क साम्पाङ हिँड्यो भने त कहाँ विकास हुन्छ त?
होइन, त्यसरी आतङ्ककारी त नभन्नु सर।
आतङ्ककारी अहिले मैले भनेको हो भनिया क्या, यिनीहरूले आफै भनेको होइन आतङ्ककारी, सिकाएकै यिनीहरूले हो त। ती भिडियोहरू तपाईँ प्रत्येक भिडियोमा छन् त, ओए आतङ्ककारी सरकार तेरो आगो लगाइयो देश भन्ने यिनै हुन्। भित्र सिंहदरबारभित्र बसेर यिनै रवि लामिछाने, ज्ञानेन्द्र शाही उनी आतङ्ककारी सरकार हुन्, देश लुटेरा हुन्, अपराधी हुन्, चोर हुन्, डाका हुन् भन्ने यिनै होइनन्। खाना नपाएका घिनलाग्दाहरूले बोलेका शब्द होइन नि। अनि यिनलाई हामी नागरिकले चाहिँ आतङ्ककारी चोर अपराधी भन्दा के टाउको दुख हो? यी माननीय मन्त्री भएर चाहिँ देशका प्रधानमन्त्रीहरूलाई गाली गर्ने, ओली चोर, ओली फटा, प्रचण्डे आतङ्ककारी दुनियाँ भन्ने यिनै बालेन शाह तेलीदेखि लिएर यिनै सुदन गुरुङ, रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्क साम्पाङहरू होइनन् भनिया क्या। अनि हामी नागरिकले यिनीहरूको बारेमा आलोचना गर्छ गर्दाखेरि यिनीहरूले हामीमाथि पनि प्रतिशोध गर्न यिनीहरू बाँचेर कहाँ बस्ने, फेरि कुन देशमा गएर बस्ने?
होइन, सरकार फेरि दुई तिहाईको सरकारमा
अब गरौँ न के के गर्छ नि, सरकारमा आएका छन् त, एकचोटि पक्रिए फेरि पक्रेर हाल्दा भयो, गोली ठोक्दा भयो, विश्वभरि घुमाउँदा भयो, अनेक प्रकारका मुद्दा लाउँदा भयो, यिनीहरूको पावर अनुसार गर्नु पर्यो हामीलाई।
त्यही त सर, दुई
तर हामी बोल्न र हाम्रो आवाज रोक्दैनौँ। यो हामीले ल्याएको हो क्या।
हामीले ल्याएको व्यवस्थामा यी चोरहरू आएर मन्त्री प्रधानमन्त्री बनेर बसेका छन्। हामी भनेको नि कुर्सीको र सत्ताको लोभको नागरिक होइन, हामी एउटा सच्चा देशभक्ति नागरिक हो। कुनै पनि सङ्घ संस्थामा आबद्ध छैन रवि रत्न चुडाल। यो विचार गर्नु होला मिडिया दाजुभाइहरू। आतंककारी भन्दा तपाईँ नमन भन्नुहुन्छ, हिजो देश जलाउने आतंककारी होइनन्, बालुवाटार जलाउने आतंककारी होइनन्, तपाईँको भाटभटेनी जलाउने आतंककारी होइनन्, सर्वोच्च न्यायालय आगो लाउने आतंककारी होइनन्।
त्यही त सर, त्यो त
के हुन् कि जिम्मा लिनु पर्यो मैले गरेको हो भनेर?
त्यही त त्यो पुष्टि भएपछि आतङ्ककारी भन्छु।
त पुष्टि त हाम्रा हातमा छ नि त, भिडियोहरू मुद्दा दर्ता हुँदैछ नि त, कति ठाउँ पक्राउ पनि हुँदैछन्। ऊ मानव आयोगले पनि ल्याइसक्यो, अब चुनाव आयोगले पनि दिन्छ, सर्वोच्चले पनि पक्राउ गर्ला, उच्च अदालतले गर्ला, न्यायालय छ, पुलिस प्रशासन छ, हामीलाई के को टेन्सन छ? तर हाम्रो आवाज हामीले उठाउन पाउनुपर्छ।
त्यही त सर, बालेन्द्र शाह यति बेला सम्माननीय प्रधानमन्त्री, अत्यन्तै धनी प्रधानमन्त्री पनि देखियो।
ल हेर्नु त,
किनभने हेर्नुहोस् त, उहाँको ब्याङ्कमा 1 करोड 46 लाख रुपियाँ रहेछ। उहाँको सुन कति रहेछ थाहा छ सर? 110 तोला कि कति लगभग सुन।
मेरै 8-10 लाख खाइदियो, मेरो पसल उठाएर खाइदियो बालेन सातेलीले, खाइँदैन मेरो पसल उठाएर मलाई लगेर दुर्गे प्रसाईले हालेका मुद्दामा दुनियाँ बलात्कारी दुनियाँ मुद्दा लगाएर मलाई हिरासतमा राखेर मेरो पसलको सामान अझै बालेनले लगेर महानगरमा राखेको छ मेरो कपडाहरू।
त्यस्तो होइन होइन, त्यो त कानुन विपरीत भयो होला त।
कानुनी रूपमा त म जान्छु नि त, सबै फाइल रेडी बनाउँछु। एक दिन मलाई ककलले कस्ता कस्ता मुद्दा हालेका छन्, मैले जितेका मुद्दाको मेरो फैसला केही दिएका छैनन् भने सम्पूर्ण कुरा त न्यायालयमा छन्, हाम्रा न्यायाधीशहरू छन्, न्यायालयले भोलि मलाई न्याय दिइहाल्छ नि। 50वटा फाइल बनाएको छु मैले, 50तिर मुद्दा हालेका छन् भने म छोड्ने काम त गर्दिनँ। मैले तपाईँलाई के भन्दैछु भने हामी तपाईँहरू नेपाली नागरिकले बोल्ने अधिकार अगर कसैले रोक्छ भने तिनका मुखमा गएर चप्पल हानिदिन्छौँ हामी। यति चाहिँ ग्यारेन्टी राख्नु होला। यिनीहरू माननीय भएर, मन्त्री भएर, प्रधानमन्त्री भएर, यो देशको प्रधानमन्त्री आतङ्कवादी भनेको हो कि होइन? यो देशको केपी ओली आतङ्कवादी भनेको हो कि होइन? प्रत्येक नेतालाई यिनीहरूले गाली गरेका हुन् कि होइनन्? देश आगो लगाएका हुन् कि होइनन्? हामीले आफ्नो मिडियाको अगाडि स्वच्छ छविले आफ्ना कुरा राख्दाखेरि हामी माथि अहिले सुदन गुरुङले चाहिँ प्रतिस्रोत साधेर पक्रिन्छौँ भनेर डर देखाएर हुन्छ, भोलि त्यसका आँखा अगाडि गएर त्यसको पठालो पकडिदिन्छौँ हामी। धेर ट्यापे धेर तरिकाले नचल।
होइन होइन होइन, त्यसरी नबोल्नु सर।
र म प्रधानमन्त्री, फेरि यो मिडिया दाजुभाइहरू प्रधानमन्त्रीलाई पनि भन्दैछु, तिमीहरू नेपाली नागरिकलाई बोल्नबाट वञ्चित बनायो भने तिमीहरूका खुट्टा पनि नेपाली जनताले पिडिक पिडिक भाँचिदिन्छन्।
होइन होइन, हाम्रो
जनताभन्दा माथि बसेर बोल्ने काम नगर, संविधानभन्दा माथि उचाइमा नजाऊ। तिमीहरूका बाउले बनाएको संविधान, तेरी आमाले बनाएको हो सर्वोच्च अदालत, तेरो बाउले बनाएको हो यो देशको न्यायालय, तेरी आमाले दाइजोमा ल्याएको यो भाटभटेनी।
होइन, त्यसरी नबोलाउनु।
आज नेपाली जनता असुरक्षित छन्, नेपाली जनता कहीँ कटिरहेका छन्, कहीँ गोली चलिरहेको छ, सुरक्षित छैनन् भने यस्ता अपराधी सरकारलाई हामीले सरकार मान्नुपर्ने भन्ने कुरा मिडिया दाजुभाइहरूले पनि बुझ्नुपर्छ।
हस् हस्, धन्यवाद सर।
तपाईँहरूलाई कसरी हप्काउँदैछन्?
हस् हस्
हिजो तपाईँहरूकै मिडियाबाट भाइरल भएर प्रधानमन्त्री बनेको बालेन शाह, यी माननीयहरू तपाईँहरूलाई कसरी गाली गर्दैछन्? तिमीहरूको काम छैन भन्दैन, तपाईँहरूको काम छैन?
हस्, धन्यवाद धन्यवाद सर। यहाँ
तपाईँ बोल्नु पहिला, तपाईँहरूको काम छैन?
होइन, हाम्रो त पत्रकारिता हाम्रो पेसा हो सर, काम हो।
त त्यहाँ जवाब दिनु पर्यो, आवाज उठाउनु पर्यो होला नि त। अब गएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु पर्यो होला।
त्यही त सर, हस्, हुन्छ सर, अर्को
आज यिनै मिडियाबाट हिरो हिरोनी हुने, प्रधानमन्त्री हुने, दुनियाँ थरी हुने, अनि दुनियाँलाई कुट्दै झगडा गर्दै सिंहदरबारसम्म आइपुगेपछि मिडियालाई हुँ गर्ने, यो हुँदैन।
हस्, धन्यवाद सर।
Thank you दाजुभाइ।